पहिला बुझा, त्यसपछि पहिला चाहिँ माइक गर, त्यसपछि लाठी हान, लाठी पनि घुँडामुनि हान, त्यसपछि भएन भने तैँले चाहिँ ब्ल्याङ्क फायर गर, अथवा त्यसपछि नि भएन पानीको फोहोरा हान, त्यसपछि नि भएन भने यो चाहिँ त्यो शान्ति सुरक्षा कायम गर्न, व्यक्तिको हक अधिकार रक्षा गर्न, त्यो देशको अमन चयन कायम गर्नलाई यो गरेको व्यवस्था हो। केही कुरा नमस्ते गर्दैमा काम हुन्छ भन्ने मलाई लाग्दैन, किनभने अहिले पनि यहाँ केही ऊ भयो भने हामीले नमस्कार गरेर हट्ने भएदेखि त यो प्रहरीको सङ्ख्या झन् घट्थ्यो होला, बढ्थेन होला। Thank you.
म पेसाले पत्रकार, तपाईँले अपराधिक क्रियाकलापमा प्रहरी सक्सेस भइरहेको छ भनिरहँदाखेरि सक्सेस भएको छ, तपाईँहरूको काबिलियतमाथि मैले प्रश्न चिन्ह उठाएको होइन, तर कतिपय आपराधिक क्रियाकलापमा चाहिँ प्रहरी चुकेकै छ। जुन अब पहिला विगतका घटनाहरू नलिउँ, अब 9 जनाको हत्या गरियो 5 थर ताप्लेजुङमा, त्यतिखेर पनि अहिलेसम्म प्रहरीले केही यो अहिलेसम्म आधिकारिक घोषणा यो गरेको छैन, अहिलेसम्म आधिकारिकताको खुलासा गरेको छैन। र यस्ता क्रमहरूमा प्रहरी चुक्दा कतिपय प्रहरी साथीहरूले पनि भन्नुहुन्छ कि राजनीतिक दखल हुन्छ, हामीलाई काम गर्न दिएको छैन, र यो तपाईँहरूले काम गर्ने उसमा राजनीतिक दखल छ या छैन? प्रश्न नम्बर 1। प्रश्न नम्बर 2, साग खेल्ची राम्ररी हामीले त्यसलाई पूर्ण बनायौँ भनिरहँदा तपाईँले त्यहाँ एक दिन प्रदर्शन भयो जसमा चाहिँ सुमन चापागाई खेलकुद पत्रकार, नागरिक दैनिकका पत्रकारलाई कानको चल्ली फुट्ने गरी प्रहरीले हान्यो, समाचारमा हामीले देख्यौँ। र यो अमानवीय कार्य भयो भएन? तपाईँहरूले मानवीय कार्यलाई प्रोत्साहन गर्नुपर्ने कि अमानवीय कार्य गर्नुपर्ने, यसबारे प्रश्न पारिदिनुहोस् न। दुईटा प्रश्नहरू।
उहाँले दुईटा कुरा राख्नुभयो। त्यो अस्ति दशरथ रङ्गशालाको समापनको दिनको घटना उठाउनुभयो, त्यो विषय दुःखद घटना हो। त्यो सम्भवतः त्यसको लागि मभन्दा माथिल्ला कार्यालयहरूले बुझ्ने कार्य भएको छ, म त्यो विषयमा धेरै बोलिनँ। र अर्को कुरा उहाँले के गर्नुभयो भन्दा अपराध अनुसन्धानमा प्रहरी चाहिँ राजनीतिक दखल रहन्छ भन्नुभयो। राजनीतिक दखल रहँदैन। राजनीतिक दखल रहने भए यहाँहरूले रिजल्टहरू हेरिराख्नु भएको छ, राजनीतिक दखलले अपराध अनुसन्धानमा असर पार्दैन।
नमस्ते।
क्वेसन रिपिट नहोस् है कृपया, अलि फरक छ भने मात्रै है।
नमस्ते, म चाहिँ दिपक जङसाई। मैले एज ए नेपाल प्रहरी सङ्गठनलाई मेरो दृष्टिकोणले चाहिँ कस्तो बुझिराखेको छु भने, अब नेपाल प्रहरी सङ्गठन भनेको नेपाली जनताको समग्र रूपमा चाहिँ सर्वकारी हितको लागि समर्पित संस्था भन्ने मलाई लाग्छ। त्यसै अन्तर्गत यो बिचमा चाहिँ म अलि लगभग 25-26 वर्षको भएँ। त्यसको अनुभव मैले हल्का चाहिँ यहाँहरूलाई चाहिँ सेयर गर्न के देखेको छु भन्दाखेरि, अब नेपाल प्रहरीभित्र पनि आफ्नै रुल रेगुलेसन र आफ्नै चाहिँ सिस्टमहरू हुनसक्छ, त्यहाँ छ, भित्र छ, अवश्यै छ। तर त्यति हुँदा हुँदै पनि नेपाल प्रहरीले आफ्ना रुल रेगुलेसनभन्दा पनि ठुलो एउटा व्यक्तिको रुल आदेशलाई चाहिँ एउटा नेताहरूको आदेशलाई ठुलो मान्छ कि भन्ने मलाई चाहिँ अलिकति शङ्का यहाँनिर लागेको छ। किन भन्दाखेरि अब यहाँ मैले धेरै देखेको छु, यहाँ कानुन पनि दुई प्रकारको, अलि माथिल्लो स्तरको मान्छेलाई एक प्रकारको कानुन जस्तो देखिने र एकचोटि निम्न वर्गको मान्छेले एक प्रकारको कानुन जस्तो देखिने र त्यस्तो हरेक व्यवहारको दृष्टिकोण त्यस्तै देखिने। एकजना नेताले गर्दाखेरि बोल्दाखेरिको कानुन ल यसो गर्नुपर्छ भन्दाखेरि तुरुन्तै कार्यान्वयन भइहाल्ने, एकजना गरिब त्यही पीडा पढेको त्यही गरिबले बोल्दाखेरि त्यसको कारणमा अलिकति के फरक देखिने भन्दाखेरि यो सङ्गठनको नीति नियम भन्दा पनि व्यक्तिको विचार ठुलो हो कि भन्ने कुरा प्रहरी सङ्गठनले कसरी बुझिराखेको छ र तपाईँको अनुभवमा के देखिराख्नु भएको छ र प्रहरी सङ्गठन तपाईँले के सल्लाह दिन देख्नु भएको अनुभवको बारेमा मैले बुझ्न चाहेँ।
Thank you उहाँले राखेको कुरा। म एकदमै हायर लेभलको म्यानेजमेन्ट होइन, म यो कमलपोखरीको इन्चार्ज हो। उहाँले एकदमै हायर म्यानेजमेन्ट लेभलको कुरा सोध्नुभयो। तैपनि फेरि मैले के भन्छु त भन्दा राजनीतिक प्रभाव दखलले जनताले पाउने शान्ति सुरक्षाका कुरा, ल एन्ड अर्डर मेन्टेनेन्सका कुरामा त्यो चाहिँ छैन। त्यसै कारणले त मैले भने दक्षिण एसियामै नेपाल प्रहरी राम्रो छ भनेर मैले त्यसै भने होइन, त्यो चाहिँ छ। अब रह्यो कुरा कहिलेकाहीँ राजनीतिक उसले दखलले प्रभाव पार्छ कि पार्दैन भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो विचारमा पार्दैन। किनभने जनताले आज कोही कसैले मार्न आयो भने मलाई मार्न आएको मान्छेलाई फल्ना राजनीतिक दलले भनेको भरमा चाहिँ प्रहरीले पक्राउ गरेन भन्ने चाहिँ छ जस्तो मलाई लाग्दैन। सबै जनताले न्याय पाएका छन्। र अब यता कता कहिलेकाहीँ त्यस्ता घटनाहरू छ भने यहाँहरूले खबरदारी गर्न सक्नुहुन्छ। नागरिकको भूमिका पनि त्यही हो जस्तो मलाई लाग्छ। धन्यवाद, जय नेपाल।
लास्टमा एउटा क्वेसन हो सर, एकछिन है, क्वेसन रिपिट नहोस्।
डिएसपी साहबलाई मेरो दुईवटा क्वेसन छ।
उहाँ हायर लेभलको कुरा कृपया अलि यसमा, किनभने उहाँभन्दा माथि आइजिपी साहब हुनुहुन्छ, सर्वेन्द्र सरलाई चाहिँ यो क्वेसन सुहाउँथ्यो। मैले रियल्ली भने हामीले न्याय पाएछौँ भन्ने उहाँले आफ्नो वर्दीको हिसाबमा बोल्नुहुन्छ, राम्रोसँग डिलिङ गर्नुभएको मलाई धन्यवाद। अनुभवको लागि होइन, मैले एउटा कुरो, अर्को कुरो हामी शान्ति क्षेत्र र नागरिकसँग जोडिएको प्रहरीको विषयमा
उहाँले मेरो अनुभव सुन्न खोज्नुभएछ, राम्रो इन्ट्रेस्टिङ कुरा। मेरो चाहिँ जागिरको अवधि 16-17 वर्ष भयो र मैले चाहिँ राजनीतिक दलको प्रभावकै भरमा जनतालाई न्याय दिन पछि हटेको उदाहरण मेरो जीवनमा छैन। र मलाई यहाँहरूले भन्न पनि सक्नुहुन्छ, तैँले त यो केसमा चाहिँ त यसरी फोन आएर छोडेको थिइस् नि भन्ने छ भने भन्नुहोला, म छैन।
Thank you, thank you.
सरलाई मेरो दुईटा क्वेसन। मैले योभन्दा अगाडि नै बताएँ, म सुन्धाराबाट बल्खु जाँदा एउटा केस घट्यो भनेर। त्यो घटनामा दुईजना व्यक्ति इन्भल्भ थिए। एउटाले मेरो फोटो खिचिराखेको थियो, एउटालाई पुलिसले समातेर म सँगसँगै आएर कालीमाटीमा जिम्मा लगाएँ। पछि उसले मेरो फोटो खिचेर लिएर गएको थियो। भोलिपल्ट मलाई त्यहाँबाट फोन आयो, मैले हतारमा पनि थिएँ, त्यही भएर आएर एउटा जाहेरी दिनुहोस् भन्नुभयो। म गएर अब म एकजना व्यक्तिले गर्दाखेरि एउटा मतलब पब्लिक बसको सबै मान्छेहरूलाई सुरक्षा स्थिति मिल्छ भने, एउटा जाहेरी दिँदा प्रहरीहरूलाई सहयोग मिल्छ भने किन नदिनु भनेर मैले त्यहाँ जाहेरी पनि दिएँ। सरलाई मेरो क्वेसन, त्यहाँबाट मलाई के असुरक्षा हुन्छ कि हुँदैन, एउटा क्वेसन। अनि मेरो अर्को क्वेसन भनेको कोहलपुरमा जुन घटना घट्यो योभन्दा अगाडि विद्यार्थीहरूमाथि, एउटा समाचारमा आयो कि एउटा विद्यार्थीको अन्डाकोष फुट्यो भनेर। अब मलाई यो सरको आशा के छ? अब हजुरले गर्ने कारवाही गर्ने होइन होला, तर मलाई लाग्छ त्यो प्रहरी जुन त्यो सिपाही हो, जुन प्रहरीले गोली हान्यो त्यो एकदम अदक्ष हो, त्यसलाई कारवाही हुन्छ कि हुँदैन सर हजुरको विचारमा?
अब यता सुन्नुहोस्, अब त्यो घटनाको बारेमा म धेरै मिडियामा मात्रै सुनेको छु, म त्यो विषयमा म बोल्दिनँ। अब रह्यो कुरा उहाँले अर्को कुरा के भन्नुभयो भने राम्रो कुरा भन्नुभयो, म त्यसमा प्रश्न पार्छु। त्यो मैले मिडियाको सुनेको भरमा मैले बोल्न थालेँ भने त्यो कुरा गलत हुँदैन, किनभने यहाँ धेरै साथीहरूले यो रेकर्ड गरिराख्नु भएको छ। अर्को कुरा के भन्नुभयो भने अहिले चाहिँ नेपालमा एउटा के देखिराखेको छ त भन्दा मान्छे यहाँनिर लड्छ, यहाँनिर मोटरसाइकल दुर्घटना हुन्छ, कारले हान्छ, मान्छेलाई हार्ट एट्याक हुन्छ, मान्छे बिरामी हुन्छ, यावत समस्याहरू हुन्छ। तर निर्दयताको पन चाहिँ बढेको मैले महसुस गरेको छु। र कृपया यहाँहरू सज्जन नागरिक हुनुहुन्छ, हामी सबै नागरिक हौँ भने कृपया मानिसले मानिसलाई सहयोग गर्न सिकौँ। मन्दिरमा गएर हामीले ठुलो धनराशि पूजा गरेर मात्रै धर्म हुन्छ जस्तो मेरो कन्सेप्टमा लाग्दैन। यो मेरो कन्सेप्ट भनिरहेको छु, फेरि मैले एकदम ठोकुवा गरेर भनेको छैन। अहिले कारण के छ त भन्दा हिजोको दिनमा के थियो त भन्दाखेरि साँचीलाई संरक्षण गरिदिने कानुन अलिकति केही थोरै थेरधोर समस्या थियो होला। त्यस कारणले मानिसहरू के गर्न डराउँथे त भन्दा अहिले यहाँ दुर्घटना भयो भने पनि के गर्ने त भन्दाखेरि फर्स्ट जसले देख्छ अनि उसले चाहिँ नदेखे जस्तो गरेर अगाडि बढ्ने। कारण किन त भन्दा प्रहरीले त बोलाउँछ, अनि प्रहरीले बोलाइसकेपछि उल्टो के गरिदिने भयो त भन्दा उसैलाई ए तपाईँले पो हानेको हो कि भन्नुपर्ने, पटक पटक जानुपर्ने, तालपरे उहीमाथि शङ्का हुने भएको हुनाले मान्छे चाहिँ डराएको। तर अहिले चाहिँ के छ त भन्दा साँची संरक्षणको लागि, साँचीलाई सुरक्षा गर्नको लागि, यो देशमा चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्नको लागि साँचीलाई संरक्षण गर्ने कानुनी व्यवस्था नै गरेको छ। यहाँहरूलाई संरक्षण हुन्छ र अर्को कुरा यहाँहरूले सहयोग गर्नु पनि पर्छ। र तपाईँहरू त्यहाँ बसिदिए बापत तपाईँहरूलाई अहिले कानुनले गरेको व्यवस्थामा एउटा जानकारी गराउन चाहन्छु, यो फ्लोरलाई जानकारी गराउँदा राम्रै हुन्छ जस्तो लाग्यो। अहिले नायक सुब्बा सरहको भत्ता दिने व्यवस्था गरेको छ। जस्तै तपाईँहरूलाई त्यो चाहिँ त्यो भत्ता फेरि नेपाल प्रहरीलाई प्रदान गरेको छ। जस्तै तपाईँ कुनै घटनामा साँची बस्नुभयो, अदालती प्रक्रियामा जानु पर्यो, जस्तै अहिले दैलेखको मान्छे काठमाडौँ आउनु पर्यो साँचीको लागि भने दैलेखबाट काठमाडौँ आउँदा जति खर्च लाग्छ नेपाल सरकारले नायक सुब्बा सरहको भत्ता दिने व्यवस्था गरेको छ र यो सहयोग गर्ने दायित्व यहाँहरूको। जस्तै अस्ति एउटा दुर्घटना भयो, म त्यो फेरि राखिहालेँ यहाँहरूलाई। यो हामीहरू पनि विभिन्न थरीका हुँदो रहेछौँ कि यहाँ लोत्से चोकमा दुर्घटना भयो, एकजना समथिङ अग्रवाल साथी चाहिँ घाइते हुनुभएको छ, उहाँ चाहिँ एकदमै बिरामी हस्पिटलाइज हुनुभएको छ। कसैले पनि, म पनि पुगेँ, कसैले चाहिँ त्यो गाडीलाई एकछिन सहयोग दिन मानेन। एकजना साथी आउनुभयो, उदारका ढङ्गले आफ्नो रातो कार थियो खोल्नुभयो, ल सर म लिफ्ट दिन्छु हस्पिटलसम्म भन्नुभयो कि। त्यस कारणले हामी सबैले पनि के गर्नुपर्छ त भन्दा सहयोग गर्ने भावनाको विकास चाहिँ गर्नुपर्छ। अलिअलि मलाई झमेला होला भनेर डराउनु त भएन त, सोध्न त सोध्नै पऱ्यो नि त, कमसेकम फर्स्ट इन्फर्मेसन त उसैबाट लिनु पऱ्यो। तर लिन्छ भन्दैमा चाहिँ हामी चाहिँ सहयोगै नगर्ने, तर्किएर हिँड्ने गर्न भएन, किनभने त्यही घटना आफूमाथि घट्न पनि सक्छ।
दुईजनाको एउटा फोटो खिच्दा असुरक्षित के को हिसाबमा के छ भन्ने कुरो
हो। अब फोटो खिच्नलाई चाहिँ अहिले के छ त भन्दा सबैभन्दा सशक्त मिडिया भएको छ हेर्नुहोस् अहिले है। अब यो चाहिँ कानुनमा के लेखेको छ त भन्दा अनुमति बेगर कसैको पनि फोटो खिच्न पाइँदैन। अहिले के छ त भन्दा अहिले देखिएको यो सिनारियो मलाई गलत हो जस्तो लाग्छ। मान्छे हाम फाल्दैछ, त्यसलाई तल गएर चाहिँ हात थाप्ने कि चाहिँ सेल्फी लिने मतलब फोटो खिच्ने, अहिले चाहिँ यो एकदम व्यापकै छ, अहिले यो एकदमै चलन बढेको छ।
होइन। सर मैले भन्न खोजेको चाहिँ दुईजना इन्भल्भ थियो त्यो घटनामा, एउटा फरार भयो जसले मेरो भिडियो फोटो खिचेर लिएर गयो, अर्को अहिले कालीमाटीमा थुनामा छ भनेपछि मलाई त्यो फोटोले केही असर, मेरो फोटोले उसले लिएर गएर म त्यहाँ कतिको सुरक्षित छु?
होइन, अब तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ पिर नगर्नुहोस्, किनभने यो देशमा राज्य छ, कानुन छ, व्यवस्था छ, सब सारा चिज छ। तपाईँलाई त्यसले फोटो खिच्दैन, तपाईँ डराउनु पर्दैन। कहीँ कतै त्यस्तो आएछ भने भन्नु होला। इभन अब यति नजिक भइसकेपछि मलाई नै भन्नु होला, म नै तपाईँलाई चाहिँ गर्न तयार छु।
हस्, धन्यवाद डी साहबलाई, भरतबहादुर विके सरलाई तपाईँ सबैलाई धन्यवाद। उहाँको काम सकिएको छ, धेरै धेरै धन्यवाद। अब हामी यस्ता व्यक्तिलाई ल्याउँदैछौँ जो मरिसकेका लासलाई दागबत्ती दिँदै हिँड्छन्। हामी एउटा मरेको लासलाई छुन डराउँछौँ, घिन मान्छौँ, त्यस्ता समाजसेवी आउँदै हुनुहुन्छ र उहाँ पूर्व दुर्व्यसनी पनि हुनुहुन्छ। हामी हार्डली welcome गर्छौँ विनयजङ बस्नेतलाई। तपाईँ दुर्व्यसनका कुरा गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। एक हामी कार्यक्रमको सेड्युल, त्यस पछाडि शिक्षा सम्बन्धी यहीँका प्रिन्सिपल हुनुहुन्छ हाम्रो यही सरकारी स्कुलका प्रिन्सिपल सरलाई पनि म रेडी भएर बस्दिन हुन अनुरोध गर्दछु। हामी अहिले दुर्व्यसनका कुरा, उहाँले भोगेका पीडा र अब समाजमा दुर्व्यसन कसरी अन्त्य गर्ने, यी कुराका लागि पहिला उहाँले केही बोल्नुहुन्छ, छोटो जम्मा 15 मिनट बोल्नुहुन्छ, त्यसपछि सवाल जवाब गर्नुहुन्छ र त्यस पछाडि कानुनका कुराका लागि डाक्टर नारायण घिमिरे आउँदै हुनुहुन्छ। अहिले विनयजङ बस्नेतलाई सुनौ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हाम्रो अग्रज अभियन्ता ज्ञानेन्द्र साई। म त मेरो जीवनको यो अहिले यसरी कमलपोखरी युवा क्लबमा आएर सबैजनाको अगाडि, अग्रजहरूको अगाडि यसरी बोल्ने एउटा नयाँ जीवन पुनर्जीवित भएको छु। यो मलाई जीवन दिने जीवनदाता पनि भन्छु ज्ञानेन्द्र साई है। र आज सबैजनाको अगाडि, मिडियाको अगाडि, हाम्रो प्रहरी सरहरूको अगाडि दुई शब्द केही कुराहरू राख्न पाउँदाखेरि खुसी पनि लागेको छ। साँच्चीकै हो, मेरो दुईटा अर्थ हाम्रो ज्ञान सरले भन्नुभयो, व्यवहारिक लासहरू सद्गत गर्नुहुन्छ र पूर्व दुर्व्यसनी। साँच्चीकै हो, म पूर्व दुर्व्यसनीमा आफै पनि व्यवहारिक भइसकेको व्यक्ति होइन, मेरो एउटा बेग्लै प्रकारको कालखण्ड छ र त्यो व्यवहारिकपनलाई आजसम्म एउटा दुर्व्यसनको हिसाबले जाँड, रक्सी, लागु औषधमा धेरै युवाहरू फँसेका छौँ हामी, समाजमा देखिन्छ, यत्र तत्र बजारमा छौँ हामी होइन। र अहिले यहाँ पनि मलाई अलिकति खिन्न के लाग्यो भनेदेखि ज्ञानेन्द्र एउटा सफा मन भएको व्यक्ति साँच्चीकै हो, त्यो तपाईँले चिन्नु भएको छ, हामीले चिनेका छौँ। म जस्तो एउटा दुर्व्यसनीलाई आजभन्दा 8 वर्ष अगाडि नै, 9 वर्ष अगाडि अझ है, हाम्रो भेटघाटै 10-11 वर्षको त्यो बेलामै उपचारमा सम्भव छ त है, एउटा सबैले घृणा गरिसकेको व्यक्तिलाई पनि सम्भव छ है, हाम्रो सरले लेख्नु भएको किताब जस्तै सम्भव छ, तिमी सक्छौ, गर, समाजलाई चाहिने व्यक्ति हो भनेर एक्लो आवाज उठाउने ज्ञानेन्द्र साई म जस्तो युवालाई आज उसले भोलि देशको लागि, जनताको लागि यसै गरी गरिरहेको अभियानमा हामी सबैले साथ दियौँ भनेदेखि फेरि पनि अर्को एउटा बेग्लै प्रकारको चमत्कार हुनसक्छ, जसरी म माथि एउटा चमत्कार भएको छ, नयाँ जीवन पाएको छु मैले होइन। र एउटा त्यो दुर्व्यसनको कुराहरू गर्दै थिएँ म, अब यहाँ बस्दा बस्दै पनि अलिकति चित्त दुखिया कुरो चाहिँ के भनेदेखि हामी जस्तो दुर्व्यसनी, हामी जस्तो जाँड खाने, हामी जस्तो पूर्व रक्सी खाने व्यक्तिहरूको पालो जहिले पनि 4-5 जना पछाडि नै आउँछ है। अघि नै मेरो पालो आइसकेको थियो है, म पनि अलिकति बेग्लै माइन्ड मेकअप गरिसकेको थिएँ, फलानु पछि अनि फलानु पछि है, यतै फलानु पछि हामी त एका घरको परिवार हौँ है, त्यो केही छैन, तैपनि खुसी लागेको छ। रमेश खरेल हाम्रो अग्रज व्यक्तित्व आउनु भएको छ है। हामी सबैको 3 करोड नेपाली, त्योभन्दा पनि धेरै नेपाली छौँ रे हामी, त्योभन्दा नि धेरै जनमानसहरूको अग्रज व्यक्तित्व मैले यहीँबाट नमन गर्न चाहेँ उहाँलाई है। जहिले पनि एकदम एउटा बेग्लै उहाँलाई देख्ने बित्तिकै एउटा बेग्लै एउटा शरीरमा इनर्जी आउँछ। हामी जस्ता, म जस्ता र धेरै अरू हामी नेपालीहरूको है उहाँ जस्तै हुनुपर्छ, ज्ञानेन्द्र साई जस्तै हुनुपर्छ, देशको लागि के बोल्ने गर्ने र त्याग गर्न परेको खण्डमा पनि हामीले यही दुईजनालाई हेरेर यही मञ्चमा उपस्थित भएका यी ज्ञानेन्द्र साई र रमेश सर है, हामीले सेक्रिफाइस पनि त हो नि लाइफ होइन, पाउनु मात्रै जीवन होइन, गुमाउनु पनि हो होइन भन्ने खालको कुराहरू हामीले भनौँ न यसरी पनि बुझ्न सक्छौँ। र अर्को कुरा चाहिँ नि हामी जस्तो व्यक्तिहरू मान्छे दुर्व्यसनी किन हुन्छन् त है, यहीँ एउटा उदाहरण देखियो, मैले भनिहालेँ, पालो अलिक पछि आउँछ, हामीलाई हेर्ने नजर अलिक पछाडि नै हुन्छ क्या है। ए च्वाके दाइ हो बिचरा, ठिक छ, ए जाँड खाने मान्छे हो। हो समाजले पहिला हामी जस्तो दुर्व्यसनी कोही पनि व्यक्ति जाना चाहन चाहेर दुर्व्यसनी बन्दैन, कोही पनि व्यक्ति रक्सी खाएर सडकमा सुतिहालौँ नि त रहर हुन्छ, रमाइलो हुन्छ रे भनेर कोही पनि व्यक्ति सडकमा त्यो दुर्व्यसनी बनेर साँच्चीकै पुग्दैन। म त्यसरी पुगे होइन र म जस्ताहरू धेरै छन्। 18,000को हाराहारीमा हामी काठमाडौँ उपत्यकामै छौँ।
कोही नयाँ जीवन बाँचिरहेका छन्, कोही फेरि खाएर फेरि सडकमै छन्, कोही आफ्नो जीवनलाई फेरि पनि एउटा माथिल्लो उचाइमा उडाएर बेग्लै प्रकारको जीवनशैली बाँचिरहेका छन्। म हिजोको दुर्व्यसनी, दुर्व्यसनी भन्ने कुरो कामै लाग्दैनन्, यी जाँड खाने हुन्, यी ट्याप खाने हुन्, यी गाँजा खाने हुन्, यी खतम हुन्, समाजको लागि केही पनि गर्न सक्दैनन् भनेर भनिरहेका व्यक्तिहरूको लागि म एउटा दुईटा खुट्टा टेकेर फेरि यहाँ उभिन सक्ने बनाएको ज्ञानानन्द साई मैले बारम्बार भन्दै पनि आएको छु होइन। मलाई एउटा बेग्लै आत्मविश्वास दिने, मलाई बेग्लै एउटा जागरुक बनाउने मेरो टिचर पनि हो, मेरो शिक्षक पनि होइन। र अहिले देशको लागि केही गर्नुपर्छ, हाम्रो लागि, हामी जस्ता युवाको लागि भनेर चाहिँ नि बारम्बार एउटा आवाज उठाइरहेको ज्ञान साई। त्यही भएर एकपटक समाजले हेर्ने दृष्टिकोण पनि हामी जस्तो दुर्व्यसनीहरू अहिले सडकमा कति देखिन्छन्। मेरो अस्ति मात्रै मैले 7 वर्षको एउटा पुनर्जीवनको एउटा चाहिँ बर्थडे मनायो हामीले है, नयाँ जीवन पाएको बर्थडे। र हामी जस्ता दुर्व्यसनीहरूको लागि समाजले हेर्ने दृष्टिकोण पनि फरक हुनुपर्छ होइन। हामी जस्ता दुर्व्यसनीहरू तिनीहरू अहिले सडकमा देखिन्छन्। We are not mad, we are not bad, we are just sick, बिरामी हो है। तर दुर्व्यसन भने एउटा this is a progressive disease जो बढ्दै जान्छ होइन, आज अलिकति भोलि अलिकति। त्यही भएर first drink does damage, first smoke does damage, first pills does damage भन्छ नि। पहिलो चक्की, पहिलो घुड्को र पहिलो सर्कोले त्यस्तै भएको हो मलाई पनि। म सडकमा पुगेँ, मागेर खाने भएँ होइन, 10-20 रुपियाँ कसैले दिन्छन् कि भनेर आश गरेर खान पनि पर्ने भयो। सम्पन्न परिवारकै व्यक्ति हुँ म होइन, ज्ञान साईको विद्यार्थी भनेपछि सानोतिनो मान्छे होइन है। र अर्को कुरा, बुवा पनि महालेखाको सहसचिव हुनुहुन्थ्यो, महालेखा परीक्षकको विभागमा, बुवाको पनि त्यस्तै कारणले मृत्यु भयो होइन। र पछि सबैले छोडेर गए होइन, र समाजले मलाई कसैले पनि काम लाग्दैन भनेर छोडेर गएका व्यक्ति हुन्। र आज म व्यवहारिसी थिएँ, मेरो बुवाको व्यवहारिसी मृत्यु भयो र त्यस्तै व्यवहारिसी अरू नहुन् भनेर हामी हिजो रक्सी खाएर समाजले फालेका, आफ्नै श्रीमतीबाट घृणित भएका, आफ्नै छोरीबाट अपहेलित भएका, आफ्ना आफन्त जसले जोसँग आश र भर भरोसा गरिन्छ, आफ्नै कारणले, मेरो व्यक्तिगत कारणले, हामी हाम्रै कारणले तल परेका हुन्छौँ, आफ्नै कारणले ती सबैसँग माफी माग्दै क्षमा माग्दै हेर हामी पनि त समाजको लागि केही गर्न सक्छौँ, हामी पनि त समाजलाई केही योगदान दिन सक्छौँ भन्ने एउटा आफ्नो कर्म गरिरहेको छु है। र व्यवहारिसी लास अहिलेसम्म 223वटा व्यवहारिसी लासलाई रागवती दिएँ र यतिसम्म मलाई एउटा आत्मविश्वास दिने, एका घरभित्र रहेर एउटै ठाउँमा बसेर मै जहिले पनि you can brother भनेर चाहिँ जहिले पनि मलाई आत्मविश्वास दिइरहने, यो दुर्व्यसनबाट पर हट्न सकिन्छ, यसलाई त्याग, यसरी त्याग्न सकिन्छ भनेर मलाई 9 वर्ष अगाडिदेखि, 7-8 वर्ष अगाडिदेखि जहिले पनि दिइरहने ज्ञान साहेब, मैले जहिले पनि म उसलाई एउटा अग्रज अभिभावकको रूपमा हेर्छु, साथीको रूपमा हेर्छु होइन। र त्यो हिसाबले पनि मैले हेर्छु। त्यही भएर अब कुरा दुर्व्यसनकै हो है, अब दुर्व्यसनका कुराहरू गर्छौँ हामी होइन। र दुर्व्यसनको कुरा गर्दाखेरि किनकि फुलको बयान गर्दा काँडाको पनि नाम आउँछ होइन। आज मैले यो जीवन, यो दुर्व्यसन मुक्तको जीवन मैले पाएँ, अरू धेरै व्यक्तिहरूले पाउनु भएको छ, म जस्ता यहाँ आइपुग्नु भएको छैन होला, कतिपय यही नै हुनुहुन्छ होइन। र दुर्व्यसनमा चाहिँ नि मान्छे दुर्व्यसनी किन बन्छ? समाजको त्यत्तिकै दायित्व हुँदो रहेछ, घर परिवारको त्यत्तिकै दायित्व हुँदो रहेछ, र आफ्नो हुन एउटा साथीभाइको पनि त्यत्तिकै एउटा चाहिँ नि एउटा भनौँ न दायित्व महत्त्व हुँदो रहेछ। मान्छे एउटा व्यक्तिलाई दुर्व्यसनमा फस्न नदिनको लागि अथवा दुर्व्यसनमा फसेका व्यक्तिलाई दुर्व्यसनबाट मुक्त गराउनको लागि सबै तह र तब्काको त्यत्तिकै भूमिका छ। र मैले भोगेको अनुभव म तपाईँलाई थोरै भन्छु। यो सेता कोट लगाएका डाक्टर, धामी, झाँक्री, झारफुक, यो बजारे औषधिबाट दुर्व्यसनको उपचार साँच्चीकै सम्भव छैन, साँच्चीकै सम्भव छैन। मनोसामाजिक उपचार पद्धति भन्दो रहेछ होइन। कतिपय हुनुहुन्छ, मेरै श्रीमतीले पनि मलाई 2-4 पटक प्रहरीकोमा लगेको है, धेरै पटक ल प्रहरी सर अब के गर्ने, मान्दै मान्दैनन् मेरो बुढोले, खाए अब यसलाई थुनिदिनुहोस् 2 दिन, यसलाई 5 दिन मुद्दै चलाइदिनुहोस्, बरु 24 दिनसम्म भित्रै राखिदिनुहोस्, यसलाई सार्वजनिक मुद्दा हालिदिनुहोस् पनि भने हुन्। म चौकीमा पनि परेँ, 22 फेरि म ललितपुरको स्थायी बासिन्दा भएर मलाई चौकीमा पनि थुनियो। तर प्रहरीले त एउटा सुरक्षा दिने, हामी जहिले पनि भन्छौँ नि, मैले के पनि गरेको थिइनँ, चुपो लाएर रक्सी खाएर बाटोमा हिँडिरहेको थिएँ, बोलेको पनि थिइनँ, कराएको पनि थिइनँ, पुलिस आयो च्याप्प समातेर लगेर थुनिदियो मलाई है। हामी त्यो भन्छौँ। तर हामीले प्रहरीकालाई पनि हामीले कसरी हेर्नुपर्छ भनेदेखि जनतासँग प्रहरी, अघि नै हाम्रो यहीँको डिएस साहब आउनुभयो होइन, म डिएस साहबलाई भन्न पनि लागेको थिएँ, अहिले यतै कतै हुनुहुन्छ भनेदेखि व्यवहारिक लास अहिले पनि आज कमलपोखरीको यो प्राङ्गणमा आएर उहाँकै अगाडि भन्नुपर्दाखेरि अहिले पनि महाराजगञ्जमा 15वटा भन्दा बढी व्यवहारिक लासहरू हाम्रो यही विभिन्न वृत्तका छन् र उहाँलाई पनि मैले त्यो अनुरोध गरेँ, हामी पर्सि आइतबार गर्दैछौँ सोमबार होइन, त्यो पनि भनेर मैले चाहिँ नि भनौँ न यति भनिरहँदाखेरि एउटा चाहिँ नि दुर्व्यसनकै कुरा जोड्दै थिएँ मैले यहाँनिर होइन। र त्यो दुर्व्यसनीहरूलाई हामीले अलिकति बेग्लै ढङ्गले हेऱ्यौँ भनेदेखि प्रहरीले त हामीलाई लगेर बचाइदिएको हो नि त। राति कसैले गाडी ल्याउला, हान्देला, मार्देला, कतैतिर गएर टाउको जोतेर मर्ला, अथवा कतै सानो झगडाले ठुलो झगडा लेला र त्यसले चाहिँ अर्को एउटा विकराल रूप लेला भनेर चाहिँ प्रहरीले लगेर एक रात हामीलाई एउटा फिलिङ गर्नको लागि सुरक्षा दिएको हो। हामी त बुझ्दैनौँ। त्यो पुलिस त्यसलाई मैले जानेको छु, त्यो सरुवा त होस् त्यसलाई गएर पिटिदिन्छु, त्यो सिभिल ड्रेसमा त आओस् त्यसलाई मैले जानेको छु। तर हामीलाई एक रात बचाइदिएको छ, हाम्रो ज्यानको सुरक्षा गरिदिएको छ, हामी त्यतातिर बिर्सिन्छौँ। म पनि त्यो बेला त्यसै भन्थेँ, पछि मैले धेरै थाहा पाएँ। तर यसको लागि हामी प्रहरी प्रशासन किनकि थुनेर हुने।